अलैंचीको भाउ लगातार ओरालो लागेको छ। मङ्सिरदेखि मूल्यमा तीव्र उतार–चढाव देखिन थालेको व्यवसायीहरूको भनाइ छ। नेपालको अन्तर्राष्ट्रिय व्यापारमा महत्त्वपूर्ण योगदान पुर्याउने अलैंचीको मुल्यमा निरन्तर उतार–चढाव हुने गरेको छ। गएको कार्तिक 23 गते ताप्लेजुङको फुङलिन बजारमा प्रतिमन अर्थात् 40 किलोको 1,02,000 रुपियाँसम्ममा कारोबार भएको थियो। त्यसयता क्रमशः घट्दै आएको मूल्य बिहिबार प्रतिमन 92,000 रुपियाँमा झरेको हो। बुधबार प्रतिमन 93,000 रुपियाँमा व्यापार भएको अलैंची एक दिनमै 1,000 रुपियाँले घटेको व्यवसायी कमल बरालले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय बजारको माग र मूल्य अनुसार अलैंचीको भाउ निर्धारण हुने भएकाले उतार–चढाव भएको व्यवसायीहरूको भनाइ छ। कोशी प्रदेशमा अहिले 7,500 हेक्टर भन्दा बढी क्षेत्रफलमा अलैंची खेती हुने गरेको छ। अघिल्लो आर्थिक वर्ष काँकरभिट्टा नाकाबाट मात्र 7 अर्ब 67 करोड रुपियाँ बराबरको अलैंची भारत निर्यात भएको मेची भन्सार कार्यालयले जनाएको छ।